No, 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 no.
Hello everyone, सबैलाई जय मसीह, नमस्ते।
Hello everyone guys, नमस्ते। नमस्ते।
हामी फेरि पनि तपाईँहरूको माझमा नयाँ भ्लग लिएर आएका छौँ। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूले लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। आज चाहिँ हाम्रो नेपाली खाना छ हाम्रो माझमा, अनि हामी चाहिँ हाम्रो फ्यामिलीसँग, हाम्रो उहाँ चाहिँ मम्मी हुनुहुन्छ, अनि उहाँ चाहिँ मेरो ड्याडी हुनुहुन्छ।
हेलो।
अनि उहाँलाई त तपाईँले देखि नै सक्नुभएको छ मेरो भ्लगमा, बहिनी हुनुहुन्छ उहाँ चाहिँ।
हेलो, नमस्ते, जय मसीह।
अनि हामी चाहिँ खाना चाहिँ हामीले आफूले नै आज घरमा हामी बनाएर हामीले चाहिँ फ्यामिलीसँग बसेर खाऊँ भनेर चाहिँ हामी चाहिँ यो भ्लग चाहिँ हामीले फेरि नयाँ बनाएका छौँ।
हाम्रो नेपाली खानामा चाहिँ बुङ्गुर छ अनि आलुदम छ, चटनी, अनि उहाँले चाहिँ दिदीले चाहिँ उखान।
कुखुरा। म चाहिँ खाँदिनँ बुङ्गुर चाहिँ, उहाँ चाहिँ मेरो चाहिँ कुखुराको मासु छ। अनि अगाडि चाहिँ हाम्रो चाइनिज स्यालेड छ। यो चाहिँ हाम्रो बिहानको खाना हो। हामी चाहिँ अब खानेछौँ र सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला भन्छु।
Yes, like, comment, subscribe.
भन्न चाहन्छु।
उहाँले चाहिँ मेरो च्यानललाई चाहिँ हस्।
हामी सुरु गर्नेछौँ। ल सुरु गर्छौँ गाइज।
कस्तो मिठो हो चटनी त आलुदम।
चटनी कति मेन।
तिलको अचार पनि कस्तो मिठो छ।
तिलको अचार पनि मिठो हो।
फ्राई खुर्सानी।
दामी छ है, दामी।
बुङ्गुरो मासु ओ my God, यो त बोसो बोसो रहेछ त।
तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नबिर्सिनु होला।
यस, तपाईँ सब्सक्राइब, कमेन्ट और लाइक गरिदिनु होला।
तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने नबिर्सिकन सेयरहरू गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनु होला।
यो एकदम राम्रो बुङ्गुर मासु मेरो फेभरेट होला हो, मलाई बहुत मनपर्छ।
मम्मीको फेभरेट।
चाइनिज साग गाइज, बुङ्गुरो मासुसँग चाइनिज साग खानुपर्छ।
म त खानु मन पर्दैन मलाई यो चाइनिज साग, किन हो?
यो लसुन यसमा चाहिँ यो खाएपछि बुङ्गुरको मासुसित अलिक मचक्क नगराओस् भनेर खाइन्छ यसलाई।
पाचन खाम, खानाको पाचन गर्छ लसुनले।
हाम्रो नेपाली खाना।
गाई दाल पनि खाउँ है। दाल पनि यो राजमाको रहेछ, रातो राजमा।
काँक्रा कस्तो तितो तितो छ है।
अच्छा।
साग
के?
काँक्रा नि साग हो नि।
होइन
मिठो भएको छ। कसले पकाएको होला हँ?
यता हुनुहुन्छ खाना बनाउनु चाहिँ
कस्तो पकाउँछु?
गाइस, खुर्सानी त यस्तो रातो खुर्सानीलाई यस्तो फ्राई गर्दा कति मिठो हुन्छ।
तारेको?
पिरो चुरुम चुरुम।
तेलमा तारेको है।
तेलमा तारेको बहुत राम्रो टेस्टी।
यो हाम्रो नेपालको चाहिँ गोर्खे चटनी।
चटनी त लास्ट मिठो छ। खाने चटनी हो? चटनी बाबा छ हालिदिउँ?
चटनी टेस्टी छ, हुन्छ।
प्याज खाने हो।
गाइस गर्मी छ, धेरै खुर्सानी नखाऊँ।
प्याज चाहिँ लोकल घरको
लोकलले फेरि खाइहाल्छु म।
गुले पनि बगाउँछ।
युट्युबमा फर्स्ट टाइम आउँदैछु गाइस म। ल परिवार बसेर खाना खाऊँ भनेर चाहिँ हामीले आज प्लानिङ गरेको। हजुरलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने हजुरलाई
खाने हालौँ बाबु।
सेयर, कमेन्ट, लाइक गरिदिनु होला भन्ने आशा छ, विश्वास गर्छु। हेर्दाखेरि पनि तपाईँले कम्प्लिट गरेर हेरिदिनु होला भिडियोलाई।
सबले चाहिँ खाना चाहिँ एकदम देखाएर पुरा सबले यस्तो यस्तो खान्छ भने पुरै देखाएको थियो, देखाएर चाहिँ देखेको कारणले गर्दा आज कति हामी लुक्ने हो भनेर आज हामीले पनि देखाएको छ है।
यस।
तर यसमा चाहिँ बहुत लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिएर पुरा माथि आए चाहिँ।
मेरो छोरीको भिडियो हो, हेरिदिनु होला। आज हामी चाहिँ सुर्खेतदेखि हो, वीरेन्द्रनगर 12देखि। र मलाई आशा छ तपाईँले पनि हेरिदिनुहुन्छ भन्ने। मेरो फ्यामिली तुलसी हुनुहुन्छ। अनि
मासु खान
उहाँलाई पनि यो बुङ्गुरु मासु एकदम फेभरेट, उहाँको बुङ्गुरु एकदम। हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, तर हेर्दाखेरि राम्रो लाग्छ हजुरलाई भने हामीलाई कमेन्ट, सेयर, लाइक गरिदिनु होला। र छोरी सुमीलाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। उसको लेटेस्ट नयाँ च्यानल खोलेको युट्युब भिडियो त सुरुमा तपाईँहरूले पनि हेरेर साथ दिनुहोला।
भात।
हामी आफ्नो परिवार सबै बसेर बिहानको खाना खाऊँ भन्ने प्लानिङमा बुङ्गुरु बस्ने।
अलिकति भात खाऊँ नि, थोरै दिएँ। को खाने भात?
खानु भयो।
नयाँ नयाँ भिडियो हो, त्यही भएर चाहिँ हामी खासै के भन्नुपर्छ भनेर चाहिँ त्यति अझै पनि हामी आउने कन्टेन्टहरू चाहिँ मैले के के गरौँ भन्ने चाहिँ म सोचिरहेको छु। किनभने यो चाहिँ मेरो नयाँ च्यानल हो, त्यही भएर चाहिँ त्यति खासै पनि मैले अझै पनि राम्रोसँग के बनाउने होला, के गर्ने होला भन्ने अझै पनि मैले त्यति राम्रोसँग चाहिँ के गर्ने भन्ने सोचेको छैन। तर पनि अब हेरौँ, अब चाहिँ रेगुलर चाहिँ हाल्छु भन्ने चाहिँ सोचेको छु।
नयाँ नयाँ भएर
तर चाहिँ के के हाल्छु भन्ने चाहिँ अब सोचेको छैन। तर अब चाहिँ सायद यस्तै यस्तै गर्दा गर्दै नै होला, अब अगाडि हामीले चाहिँ सिक्दै जाने।
नयाँ नयाँ भएर होला साथीहरू, त्यही भएर बोल्नमा खासै त्यति ऊ छैन।
बोल न गमिलाएर बोल।
अझै पनि भर्खर भर्खर दिदी भर्खर भर्खर भिडियोमा आउनु लाग्नुभएको, त्यही भएर खासै त्यति ऊ छैन, नलेज छैन।
इन्ट्रेस्ट छैन।
अब चाहिँ भएर अब भर्खर भर्खर हो, त्यही भएर सुरु हुँदैछ। अब बल्ल दुईवटा जति भयो होला भिडियो, सेकेन्ड भिडियो चाहिँ।
सेकेन्ड भिडियो
त्यही भएर अब सिक्दै जानुहुन्छ अझै पनि। भर्खर भर्खर पहिला कसलाई आउँछ र है सुरु सुरुमा, अनि त्यही भएर पनि गाह्रो हुन्छ पहिला पहिला चाहिँ, पछि
यस।
नआए नबनाउनु।
पछि सिक्दै सिक्दै। हजुर।
चाहिँ गर्ने छैनौँ, किनभने हामी खाना खायौँ, एकछिन हामी चाहिँ कुराकानी गर्नेछौँ। जिन्दगी भनेको यस्तै रहेछ। आज चाहिँ म चाहिँ आफ्नो फ्यामिलीसँग आएर चाहिँ सुरुमा नै अब मैले चाहिँ च्यानल खोल्दाखेरि चाहिँ मैले आफ्नो फ्यामिलीहरूलाई चाहिँ मैले चाहिँ आफ्नो च्यानलमा राखेर चाहिँ हजुरको अगाडि मैले चाहिँ आफ्नो फ्यामिलीसँग बसेर मैले बनाउन पाएँ। त्यसमा एकदमै खुसी लागेको छ मलाई चाहिँ। अनि अब आउने दिनहरूमा पनि अझै पनि अझै राम्रो राम्रो नयाँ नयाँ मान्छेहरूसँग अनि नयाँ नयाँ कुराहरू सिक्दै अनि फेरि म चाहिँ कन्टेन्टहरू दामी दामी बनाउने छु भन्ने चाहिँ मलाई लागिरहेको छ। तर चाहिँ थाहा छैन अब कस्तो हुन्छ, अब जस रेगुलर नै गर्न सकौँ भन्ने चाहिँ सोच छ मेरो चाहिँ। किनभने यो युट्युबहरू टिकटकहरू चाहिँ कस्तो रहेछ भने चाहिँ जति आफूले चाहिँ रेगुलर दिँदै गयो त्यति चाहिँ हाम्रो चाहिँ भ्युजहरू बढ्ने, लाइक्सहरू बढ्ने रहेछ।
त्यति नै राम्रो हुँदै जान्छ।
अनि त्यस्तै टिकटक पनि मैले त्यति खासै चलाउँथिनँ, अब कहिले कहिले बनाउने गर्ने गर्थेँ। तर चाहिँ सबैले भन्थे अब रेगुलर बनाए पो अनि चाहिँ लाइक सेयरहरू अनि फेरि कमेन्ट्सहरू आउँछ भन्थे। त्यति पनि अब इन्ट्रेस्ट पनि नभएर होला। अब चाहिँ यस्तै अब हामी चाहिँ डेली पनि अब हिँडिरहेको हुन्छौँ, घुमिरहेको हुन्छौँ, त्यही पनि अब बनाउन त भनेर चाहिँ अब ट्राई गरेका छौँ।
कोसिस गर्नेछौँ,
तर पनि अब हजुरहरूले चाहिँ हामीलाई चाहिँ एकदमै सपोर्टिङ गरिदिनु भयो, माया गरिदिनु भयो भने हाम्रो च्यानललाई सायद मैले आउने दिनहरूमा अझै पनि यसमा राम्रो गर्न सक्छु होला जस्तो लाग्छ मलाई चाहिँ।
माया गर्नु।
सुरुवात हो, अब हेरौँ अब आउने दिनहरूमा कस्तो हुन्छ। अनि आज चाहिँ हाम्रो फ्यामिलीहरूसँग कुराकानी गर्दै तपाईँहरूको माझमा केही कुराहरू चाहिँ हामी राख्नेछौँ, जस्तै अब आफ्नो आफ्नो मनको कुराहरू चाहिँ।
साँच्चै नै अब हामीले सोचेकै थिएनौँ युट्युब बनाउन भन्ने सोचेकै थिएनौँ, तर आज चाहिँ अचानक यो प्लानिङ गरेको मेरो जेठी छोरी सुमी थापा आज युट्युब उहाँले चाहिँ भिडियो बनाउँदै हुनुहुन्छ। त्यस कारणले गर्दा अचानक हामीलाई पनि यसरी बसेर हाम्रो परिवार बसेर खाउँ भन्ने हिसाबले हामी यसरी बसेर खाएका छौँ। धेरै राम्रो खुसी लाग्यो आज। साँच्चै नै यो हाम्रो एउटा पछि सम्झनाको लागि रहनेछ यो। साथै हाम्रो साथीहरूले अगाडि हाम्रो खाएको यो अनि बसेको हाम्रो परिवार एक ठाउँमा रहेको। अब हजुरलाई पनि राम्रो लागेको भिडियो चाहिँ हजुरहरूले चाहिँ लाइक, सेयर, कमेन्ट गरिदिनु होला। अनि त्यसै गरेर तपाईँले फलो गरिदिनु चाहिँ सुर्खेतदेखि हो र हजुरले कुन कुन ठाउँबाट बाहिर नेपाल, अरू ती राज्यबाट या बाहिर अरू देशहरूबाट पनि हेर्नुहुन्छ, हेरिदिनु होला, गरिदिनु होला भन्ने आशा गर्दछु। र हजुरले त्यो कमेन्ट गरेको चिजहरू हामीले फलो गर्दैछौँ, हामीले हेर्नेछौँ। आज हाम्रो फ्यामिली तुलसी हुनुहुन्छ उहाँ, मेरो फ्यामिली तुलसी, उहाँले पनि केही दुई शब्दहरू बोलिदिनुहुन्छ भन्ने आशा गर्दछु। भारती छोरीको युट्युब हो, सुमीले भिडियो बनाउँदै हुनुहुन्छ युट्युबमा।
कस्तो लागिरहेछ त हाम्रो मम्मीलाई युट्युब च्यानलमा आउन पाउँदा? धेरैजनाको युट्युब हेरिराख्नुहुन्थ्यो, आज चाहिँ आफ्नो युट्युब च्यानलमा आउन पाउँदा कस्तो लागिरहेछ?
एकदम राम्रो, एकदम राम्रो। तर मैले अहिलेसम्म सबैको चाहिँ एकदम उसमा युट्युब हेरिरहेको थिएँ र सबैको कस्तो छ कहानी र कस्तो खान्छन्, कस्तो यो कति राम्रो बुङ्गुर मासु भनेर भन्थेँ। मैले अर्काले खाएको देख्दा हेरेको हेरै गर्थेँ, सबै हेर्थेँ होइन। तर आज छोरीले अब एउटा युट्युब खोलेर चाहिँ यो उसमा राख्दाखेरि, भिडियो राख्दाखेरि, तर यो सबै चिज चाहिँ एक के छ भनेर भन्थेँ, तर एकदम सिम्पलै रहेछ। खान पाइयो, बस्न पाइयो, यही सिम्पलै हाम्रो खानाहरू चाहिँ यही परिकारहरू मिलाएर खाँदाखेरि राम्रो अरू पनि आउँदो रहेछ र यत्तिकै हामीले त्यही अनुसार खाँदाखेरि हाम्रो पनि राम्रो आओस् र सबैले चाहिँ यसमा एकदम मन पराउनुहोस् र सबले लाइक कमेन्ट गर्नुहोस् र यसमा सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस्।
माया गरिदिनुहोस्।
धन्यवाद छ।
अनि हाम्रो लक्ष्मी बहिनीलाई आजको यो खाना पकवान कस्तो लागिरहेको छ त? यस्तो फिडब्याक दिन सक्नुहुन्छ भने यसो भनिदिनुहोस् हाम्रो युट्युब।
मलाई चाहिँ धेरै खुसी लागिरहेछ। फर्स्ट भिडियोमा नि दिदी र म चाहिँ बस्यौँ, आज सेकेन्ड हो नेपाली खानामा। सेकेन्डमा पनि बस्न पाउँदा मलाई धेरै खुसी लागेको छ। दिदीसँग चाहिँ धेरै वर्षपछि भेट भएर भिडियो हिजोबाटै सुरु गर्नुभयो, अब चाहिँ डेली भ्लग आउनेछ दिदीको पनि। अनि मैले चाहिँ भ्लग बिचमा रोकेको छु, एक हप्ता हुन लाग्यो। अनि चाहिँ दिदीलाई टाइमतिर लाग्यो। अनि त्यही नै हो। अब तपाईँहरू जो जतिजना हुनुहुन्छ मेरो युट्युब फ्यामिली, सबैजना मेरो दिदीलाई पनि सब्सक्राइब गरिदिनु होला, माया गर्नु होला, अनि सपोर्ट गर्नु होला।
सपोर्ट गर्नु
यही नै हो मेरो।
हुन्छ, हाम्रो चाहिँ यस्तै हाम्रो सुख दुःख, हाम्रो मिठो नमिठो खाना परिकारहरू चाहिँ हाम्रो यस्तै नै हो। हाम्रो चाहिँ हामीले कहिले मिठो खाने, कहिले नमिठो हुन्छ होइन, कहिले फ्यामिलीसँग सँगै हुन्छौँ, कहिले हुँदैनौँ। आज हामी सँगै भएर चाहिँ हामी हाम्रो भ्लगमा राख्नेछौँ र
भोलिको भ्लग चाहिँ अलि फरक
भोलिको भ्लग चाहिँ अनि एकदमै अलिक डिफ्रेन्ट नै आउने र गराउने चाहिँ मैले सोचिरहेको छु। अनि चाहिँ हामी चाहिँ अब यो खानालाई चाहिँ हामीले खाएर भ्याइसकेका छौँ। अब हाम्रो यो भ्लगलाई पनि हामी यहीँ एन्ड गर्न चाहन्छौँ। हुन्छ, सबैलाई बाई बाई।
सबैलाई बाई बाई।